धेरै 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 दिनपछि भिडियो बनाउँदैछु म चाहिँ। गर्मी साह्रै, कति गर्मी छ यहाँ त। तपाईँहरूकोतिर पनि त्यस्तै होला है, अरूतिर अब बुटवलतिर त सबैतिर यस्तै छ। हेर्नु नि यहाँ धानको हालत, धानको बेहाल भएछ। रोपेको अब 12 गते ठ्याक्कै एक महिना हुन्छ, जस्तो रोपे त्यस्तै छ, फुटेर चर चर भएछ। बिचरा मेरो फुलहरूले चाहिँ धन्न पानी चाहिँ पाउनु चाहिँ पाएको छ। पानी चाहिँ अब धाराको पानी लाउनु पर्यो होइन, त्यही भएर फुललाई चाहिँ ठिकै ठिकै भएछ। धानलाई त खै के भयो भयो योचोटि धान, योचोटि चामल खानु पाइँदैन जस्तो लागिरहेछ हौ। यो चाहिँ म हो, म पनि साह्रै गर्मी भएछ, डढेर कालो भइसक्यो तराईमा बसेर पुरै। के अरे धान त खै के भयो भयो। ड्रागन फ्रुट पनि फुलिरहेछ। यो चाहिँ ड्रागन फ्रुट पनि धेरै नै फुलेन, खै के हो कुनि। पहिला त कति फल्थ्यो, अन्त फल्दै फलेको छैन हौ। खै धेरै गर्मी हुँदा झन् फल्थ्यो, अहिले त खै फल्दै फल्दैन। धानको हालत हेर्नु न यस्तो छ। त्यही भएर मान्छेहरू त्यो यसरी के अरे धेरै खटेट लाग्यो भने कति सुसाइड गर्छ नि, यस्तै भएर होला है। छ्या, हेर्नु त अब यो कति खर्च भएछ हेर्नु है, जोतेको मात्रै 5000 लागेछ बिउको, अनि खेताला, अनि त्यो आफूले गरेको दुःख त्यो कता गयो गयो। अब धानको हालत त्यस्तो छ। अब योचोटि त धान त किनेर चामल त किनेर खानुपर्छ कि क्या हो जस्तै भएछ। यस्तै हो कि पुरै। त्यो पनि अस्ति नै मैले युरिया लिएर छरेर अलिअलि हरियो चाहिँ भएछ। अब खै फर्किन्छ कि, पानी नै छैन, कहाँबाट फर्कोस्। यता माथितिर फेरि अब बोरिङको पानी हालिरहनु, उहाँहरूको त बोरिङ छ नि त, बोरिङको पानी हालिरहेर लगाइरहनुहुन्छ, सँगै रोपेको। तर उहाँहरूको चाहिँ राम्रो भयो, मेरो चाहिँ यस्तो चाहिँ के गर्नु। योचोटि त छैन है धान, हालत खराब भयो। दुःख त्यत्रो गर्मीमा पेतेक पेतेक पर्दै रोपेको, अब हेर्नु न धान त छैन, के गर्नु। यता फेरि यो अगाडि पनि राम्रो भएछ कि, यता नि बोरिङको पानीहरू हाल्यो। हाम्रो फेरि डुब्यो के पानी, त्यो पानी जाने ठाउँमै छैन, पानी जाने ठाउँमै छैन, पुरै बुझेको थियो। पानी त आउनु त आएको, तर एक हप्ता 10 दिन चाहिँ पुरै उस भएको के अरे डुबेर यो त केही देखेको थिएन। त्यही माथि कुखुराले हेर्नु न यस्तो फेरि घेच्रेङ घेच्रेङ गराइदिएर। अब बादल त आउनु खोज्छ नि हेर्नु त, तर पानी नै आउँदैन। बादल त लागेछ तर पानी नै आउँदैन के, हालत खराब। हरियो पुरै हरियो हुँदा त रमाइलो हुन्छ हौ। हाम्रो गाउँहरू चाहिँ यस्तो छ, गाउँठाउँहरू अब हरियाली जताततै। हरियाली हुँदा त ठिकै लाग्छ, गर्मी हुँदा चाहिँ फेरि साह्रै गर्मी। यो पिँडालु फेरि यो मेरो इलामदेखि लिएर रोपेको कति फैल्यो हो यो पिँडालु फेरि। खै यसको बच्चा निकाल्दै खानुपर्ने, कहिले निकाल्ने कहिले निकाल्ने, हिउँदोमा निकाले जस्तो मान्थेँ पहिला त म त उता पूर्व हुँदा त। खै कहिले त्यो बच्चा निकालेर नि टुसा पलाइजान्छ, थाहै पाउँदिनँ। यो भालेहरू फेरि लडेर लडेर छ्या, कुखुरा काटेर खानुलाई पनि काटिदिने मान्छे छैन हौ घरमा केटा मान्छे नभएपछि। हेर्नु न यिनीहरू लडेर यो ए टट त्यहाँ छ, अर्को छ ऊ परभित्र झन् त्यो यस्तो हरामी छ, केही नगर्नु। यहाँ हेर्नु, मेरो घरमै निकालेको हो कि यिनीहरू चाहिँ। त्यो हेर्नु, त्यो मेरो घरमै चल्ला निकालेको ठुल्ठुलो भयो। यसको माउ छ बिचरा, यिनीहरूले ठुङ्गेर बिचरालाई बेहाल गराएको छ। कता गयो कुन, कता लुकिरहेको होला ऊ यहाँ बिचरा, ऊ झारीभित्र लुकिरहेछ। जङ्गल भएछ हौ यहाँ घर अगाडि पनि छ। अस्ति नै काटेको फेरि त्यस्तै भएछ। यो गुलाबको फुल पुरै काटिदिएको अस्ति मैले, कस्तो के भएर यस्तो रोग लागे जस्तो भएछ हौ यो गुलाबको फुल पनि, के भएको हेर्नु त, कस्तो घिनलाग्दो भएछ।
चाहिँ जहिले सुकै फुलिरहन्छ कि, गर्मी जाडो, अलिक गर्मीमा चाहिँ सानो फुल्छ, जाडोमा चाहिँ ठुलो ठुलो फुल्छ। कस्तो राम्रो फुल्छ कि यो फुल चाहिँ, राम्रो पऱ्यो। अनि ड्रागन फ्रुट खै योचोटि फल्दै फलेन, अलिअलि मात्रै फलेछ। बुढो भयो क्या हो ड्रागन फ्रुट पनि, बुढो भयो ड्रागन फ्रुट। खै अरू बेला त राम्रो फल्थ्यो, अहिले त फुल्छ कोही कोही कुहिजान्छ, हो त्यस्तै भएछ। फुलहरू पनि नयाँ लिएर रोप्नु पर्ने, यी सबै बुढो भएछ फुल पनि। अब तिवारी फुलको सिजन आउन आँट्यो, अब तिवारी फुल रोप्नुपर्छ लिएर। यो चाहिँ मेरो एडेनियमहरू राम्रो फुलेछ यिनीहरूलाई फेरि, तर यही फुल ठिक रहेछ हौ। म चाहिँ अब सबैतिर यही मात्रै लगाइदिनु पर्ला भनेको छु। यो गमलाहरू सबै फ्याँक्छु अनि सबै यही मात्रै लगाइदिन्छु। ए यो घिनलाग्दो यो कचरा जस्तोहरू यो फुलहरू के हो यस्तो, छि। एकछिन यो झन् यो काम नदिने, यो गर्मी चाहिँ फ्यातक फुतुक्कै हुँदो रहेछ यो त। यो फेरि गर्मीमा कामै छैन। यो फेरि त्यति जतासुकै फेरि फुलेर फुलेर झरेको झरेकै। अब यसको दानाहरू कता कतातिर उसो भयो भने उम्रियो भने सबै गमलामा लगाइदिन्छु मैले, यही मात्रै एडेनियम मात्रै लगाइदिनु पऱ्यो। लौका पनि खै के भएर राम्रै फलिरहेको थियो, सबै किरा लागेर के भयो भयो मरि पो गयो। एउटा त्यहाँ खै फलिरहेछ, त्यसलाई चाहिँ बिउ राख्नु पऱ्यो। यो फेरि मेरो छोरोले यहाँ अर्डर रोपेर फेरि उखाल्नु पनि दिँदैन, नउखाल्ने भन्छ। यत्रो ठुलो भइसक्यो, यी यत्रो ठुलो भइसक्यो। यस्तो गर्मी लास्टै सुरु भयो। आज चाहिँ पेटलाई स्कुलमा पठाउनु पऱ्यो, अलिक पेट दुखेछ भनिरहेछ, त्यसलाई पनि उठाउनु पऱ्यो। ल पेट दुखेछ भनेको छ, त्यही भएर आज स्कुल नपठाउने हो मेरो पियुषलाई। पियुष, ए पियुष, पियुष, गुड मर्निङ। उठ्ने होइन? हँ? उठ्ने होइन? तिमीलाई पेट दुखेको छ कि छैन आज? हँ बाबु, पेट दुखेको छ तिमीलाई? हजुर? छैन दुखेको? अलिअलि दुखेछ। अनि टाउको दुखेछ कि छैन? यता हेर त, यता हेर त, घमौरो ठिक भयो? घमौरो ठिक भयो? उठ के, तिमी त अल्छे चाहिँ। हेर त, 9 बज्यो, 8 बजिसक्यो, कस्तो सुतिरहेको? उठ, नास्ता खाऊ उठेर, तिम्रो दबाई खानुपर्छ। अब साग पकाउने आज, यी साग लिएर आएको छु वरपरबाट मागेर साग पकाउने हो। आमा छोराले साग खाने हो आज। यस्तै छ हौ, यस्तै गर्दै गर्दै दिन चलिरहेछ। अफ अफ गर्दै गर्दै दिन चल्छ। यो यतापट्टि कोठा हो हाम्रो, तर हामी यतापट्टि सुत्दिनौँ कि गर्मी भएर। उतापट्टि अलिक शीतल हुन्छ नि त, त्यही भएर उतापट्टि नै सुत्छौँ। यो भित्ता हेर्नु न, पुरै यो उस भएछ के, कलर गर्ने बेला भएछ। बाहिरको भ्यू चाहिँ यस्तो छ हौ, हेर्नुहोस्। ल ल, अब यति नै हो आजलाई। यसो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। म चाहिँ कहिले कसो मात्रै बनाउँछु कि, त्यति साह्रो बनाउँदिनँ, अल्छी पो लाग्छ, बाहिरतिर जानै पाउँदिनँ नि त गर्मीले। बाहिरतिर गएको बेला चाहिँ बनाइरहन्छु, बाहिरतिर जानै भ्याउँदिनँ कि, बाबु स्कुल जान्छ अनि उसको आउने बेलामा फेरि टक्कै घरमा आउनु पऱ्यो, त्यही भएर जानै भ्याउँदिनँ हौ बाहिरतिर। गएको बेलामा चाहिँ बनाइरहन्छु। Bye bye everyone.